पुल लाग्नेछौँ। ओइ
एक्लै मात्रै बुढी अगायो अनि हिँड्यो।
ल
नकुदाउने हौ, गाह्रो भयो।
सबैजनालाई आज चाहिँ हाम्रो पथरी साइक्लिङ ग्रुपको हाम्रो टोली चाहिँ यो केराबारी 7 नरकटे भन्ने ठाउँमा आएको छौँ। अघि बाटोको चाहिँ बनाइएन हामीले भिडियो, किनभने बाटो हुने लगभग हामी सधैँ बनाएकै हो होइन। हामी चाहिँ यो अहिले एक्स्ट्रा ठाउँमा आएको छौँ र आज चाहिँ हामी यसमा चार भाइ आज ग्रुप सामेल छौँ है, चार भाइ। र चार भाइमा एक भाइ चाहिँ हाम्रो एकदम नयाँ भाइ छ, अनि उहाँ चाहिँ मनकुमार माबो। अनि आज कस्तो एक्सपिरियन्स भयो त?
एकदम खतरा भयो, खतरा खतरा।
खतरा भयो? कतिको मजा भयो त आज? पनि पानी पानी परिरहेको छ। के हो भाइ, पुरा अनि चटपटे त दह्रो हानिँदैछ त हौ,
अलिक भोक लाग्यो हौ।
पुरै उकालोले खाइदियो त।
उकालोले त दुईवटा अन्डा र थुक्पाले काम गरेन।
यो चटपटे त नि के
अनि हाम्रो के छ मनकुमार त आज, अनि फेरि अब यो माथि डाँडा पनि कटेर आउँछ है।
गाह्रो छ मलाई चाहिँ आज। मेरो फिला सिला हरियो भएछ।
फिला सिला हरियो भइसक्यो ल।
फर्स्ट टाइम
चाक चाहिँ पुरा त्यो बाँदर जस्तै बनाउनु पर्छ।
होइन, त्यो फर्स्ट टाइम भयो के हो।
अब यहाँ हेर्नु उसको सेफ्टी कस्तो छ भने यहाँ साइकलको, हाम्रो त यो छ यो खालको होइन, र मनकुमारको सेफ्टी चाहिँ यो खालको छ है साथीहरू। ल ठ्याक्कैसँगले यो पनि फेरि कहाँ भेटिहालेको फेरि यो पनि। ल यो खोलाघारी भन्ने ठाउँ चाहिँ यस्तो छ, त्यो जुन तपाईँहरू टिकटकमा देख्नुहुन्छ नि एकदम शनिबार धेरै हुन्छन् है।
हजुर।
ए ल, अनि यो चटपटे बनाएको कति भयो तपाईँले यहाँ?
भएको छैन, भर्खर हो।
भर्खर है?
हजुर।
ए तर मिठो बनाउनु हुनुपर्छ तपाईँले।
होइन होला।
तपाईँ मान्छे पनि राम्री हुनुहुन्छ, चटपटे पनि चट्टै मिठो बनाउनु
होइन।
चटपटेसँग चाहिँ के खानु यतिकै हो?
हुँदो रहेछ। अब के खाने त यहाँ छ निगार
निगर छ, रक्सी पनि छ।
रक्सी? के को रक्सी यो?
खुदी कोदोको पनि आइपुगे जस्तो छ।
खुदीको। ए कोदोको पनि आइपुग्यो जस्तो छ।
कोदोको आएर ल्याउनु भयो दिदी?
ल ठिक छ। अब के के बजाउने हो? धेरै चाहिँ नबजाउनु, फेरि भरे घुँडा सुँडा पिल्जिन्छ।
हो नि।
थोरै थोरै खानुपर्छ दाजु।
म खाँदिनँ कोदो त।
फेरि दाजु बहिनी मजाले हाँस्नुभयो त अनि भरे घुँडा पिल्सिन्छ भन्दाखेरि त
होइन, भरे बाटो अप्ठ्यारो छ नि त, बाटो
अन्त ओह्रालो छ फेरि अब त
कता हौ?
घुँडा पिल्स्यो भने त गाह्रो हुन्छ नि त।
गाह्रो हुन्छ।
यता
ल ठिक छ, मौसम राम्रो छ। यहाँ त कुकुरहरू पनि बढिरहेछ हौ। ओइ मिक्ताके,
म त सेक्युरिटी होला रातिको।
मलाई जुकाले टोक्यो के हो? लास्ट चाहिँ खुट्टा दुख्यो त।
पानी।
ल यस्तो छ है हाम्रो साइकलहरूको हालत।
अरे उही पनि
ओ my God, कति राम्रो हो।
आइनको हिमालय खाताम जग्गा।
ल
अनि याक्थुङ भाषाको नियममा मेलो।
तुनुक देई नानी।
अनि न पछि बान्ने।
ल
ए जा त
यहाँ आन्टी पनि एकदम
अनि यो
जा।
राम्रो लिम्बू कुरा बोल्नु हुँदो रहेछ। ल दाजु, ल
वजाक चाहिँ थाङ्ना पो खै भर्खर च्वाथिङ बा हालेको सफाम जुगुम या।
आएको चाते म सक्छु नानी म लतुम देसु के
अनि वजा तुम्बाक साबाङ बार लाइन वजाकमा मे बोखा
तुम्बा सालामा खोले काम खोले
यो चटपटे के भन्छ हौ दाजु लिम्बू भाषामा?
आतिन चप्पले ए कन चटपटे चटपटे म मेत्त गर्ने
यो चटपटेलाई कन थेमा कुमिङ थेबे मेरै राख्यो लिम्बू कुरा
कन थिम मेत्तु बिहान कन चटपटे लिम्बू भाषा थिम मेत्तु चटपटे मेत्तु लाबा कन
आति नानी बुझा बुझरी बुझा
होइन याक्थुङमा पान्लाम।
भुजा
मा चटपटे म बेतु
आ कन चटपटे
ए ल
चटपटे आरु मेमा
मेत्तु लाबा किनाका युङमा बहिनीले सुबी
लेसो याक्थुङमा लेसो पाछे जान्दछु।
मेलासु याक्थुङमा पानको लेसुबा रहेछ। यो चटपटे थिए मेबातु बे।
भोलि त्यो त थाहा भएको।
कन चटपटे चटपटे मेत्तु लाबा।
चटपटे नै होला।
ल चटपटे नै होला। ल यो आएन हामी कसैलाई आउँछ भने कमेन्ट गर्नुहोस् है साथीहरू। ल
साइडे अनि थेमा जुमा।
र हामी चाहिँ खोलाघारी भन्ने ठाउँ चाहिँ आइपुग्यौँ आज चाहिँ। तर मौसम चाहिँ एकदम शीतल छ, पानी परेको परेछ। जाउँ न यता पोखरी हेरौँ न कस्तो रहेछ।
यही हो पोखरी।
यहाँ अर्ग्यानिक खालको पोखरी छ नि त। यहाँ यस्तो रहेछ पुरा खोला, दामी छ है मौसम चाहिँ, ठाउँ चाहिँ। मनोकामना कृषि फार्म रहेछ। अब हामी यहाँ आज स्विमिङ खेल्ने ठाउँ रहेनछ होइन, र पनि ठिकै छ। अब हामी हेर्दैछौँ।
खोलाघारीको स्विमिङ
ओहो दाजु सेवा है दाजु।
यो अवस्थामा आएको छ।
ल यो चाहिँ अर्ग्यानिक स्विमिङ पुल हो।
तर आज एकदम सफा हुँदो रहेछ यहाँ। अहो निकै ठुलो रहेछ नि त यो त। यो हेरौँ त ढुङ्गा, यो चाहिँ आइडिया चाहिँ लाग्यो है त यहाँनिर। आज हामी आएकै दिन चाहिँ फेरि सफा सरसफाइ कार्यक्रम भएछ होइन।
यहाँ चाहिँ स्विमिङ खेलेर कति लाग्छ?
त्यो टाइम पिरियड 1 घन्टाभन्दा तल गऱ्यो भने 100 रुपियाँ, अनलिमिटेड गरियो दिनभरि खेल्यो भने 200 रुपियाँ।
ए ल सस्तै रहेछ।
अनलिमिटेड कति भन्नुभयो?
अनलिमिटेड 200।
ए यहाँ चाहिँ फी पनि सस्तै रहेछ है, 1 घन्टा खेलेको चाहिँ 100 रुपियाँ अनि अनलिमिटेड खेलेको चाहिँ 200 रुपियाँ। भनेपछि यो खासै महँगो भन्नु मिल्दैन, सस्तै हो होइन।
यो सस्तै हो।
अनि आज स्विमिङ खेल्न त यहाँ त पाइएन होइन, तर पनि जस तपाईँले सोचे जस्तै रहेछ कि अझै राम्रो कस्तो लाग्यो?
यो त एकदम राम्रो, यो प्राकृतिकको then जस्तै होइन। यो हेर्नु है,
बवाल छ नि, बवाल छ।
बबाल, एकदम बबाल बनाएको छ।
त्यो ढुङ्गाहरू हेर्नु त ल ठ्याक्कै यो स्वरूप जस्तो छ त्यस्तै नबिगारिकन। उता अलिक गहिरो रहेछ, यता अलिकति होचो रहेछ।
अब हाम्रो यता प्राकृतिकै
हजुर यता खोला जाने बाटो होला नि त दाजु, यता खोला जाने बाटो कता पर्छ? दाइ खोला जाने बाटो
त्यहीँबाट जाँदा हुन्छ सर।
यहाँबाट उता छ। यहाँ चाहिँ यो एरियाको मालिक चाहिँ हजुर नै हो? तपाईँ हो? ए हजुरको शुभ नाम चाहिँ के पर्यो? शुभ नाम चाहिँ के पर्यो तपाईँको?
मेरो बिएन दाहाल छ।
ए हस् त, अब हामी एकछिन खोला पुऱ्याउँछौँ। अब यहाँ आज खेल्नु भनेर आएको, तर आज हाम्रो सायद परेन है आज चाहिँ। ल ल ठिक छ, अब हामी एकचोटि खोला पुऱ्याउँछौँ, एकचोटि खोला पुऱ्याउँछौँ। खोला पनि यहाँ चाहिँ एकदम ठाउँ चाहिँ लास्टै अर्ग्यानिक रहेछ हौ, एकदम अर्ग्यानिक पारामा एकदम बसेर खाने ठाउँहरू आनन्दको रहेछ। हो हाम्रो साथीभाइहरू त्यहाँ जाँदैछन्। ल है ल, अब एकछिन यहीँ खोलामा भन हानेर जानुपर्छ स्विमिङ चाहिँ। ल अब 200 रुपियाँ 100 रुपियाँ तिरेन हामीले आज यहीँ हो। ल ल सरोज दाइ रमाइलो गऱ्यो, ल मजा मजा। सन्तोष भाइ ल। आमा चिसो छ दाइ, बहुत चिसो छ। आमा ओइ उत्तराखण्ड जस्तो आउँछ है फेरि माथिबाट डाङडुङ बाढी, उत्तराखण्ड जस्तो आयो। ओ बाढी आयो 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 आयो। माथि हेऱ्यो है माथि, फेरि उत्तराखण्ड जस्तो डाङडुङ आयो हेर्नु त, भाग्ने ठाउँ छैन यार। तर ठाउँ चाहिँ साँच्चै दामी छ। ल त ल ल ल देखायो। लु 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 ल दाइ काभ्रेले सम्झिदियो, यहाँ आएर काभ्रेले सम्झियो, यहाँ आने दाइ, यहाँ यहाँ हो काभ्रेले सम्झियो हान त है। ल चिसो रहेछ नि, अब म पनि डुबिहेर्छु आज त। ल ठिक छ, अलि वरपर
साइला भाइलाई यहाँ पनि आउनु पर्यो।
यहाँ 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 यसो खिची मात्रै राख्नु, यसो मान्छेहरू देखाएको यसो झर्छ फेरि अलिक परबाट खिच।
खिच्नुपर्छ।
ल म पनि कति चिसो रहेछ। आमा ओ my God, कति चिसो यार, कति चिसो हौ। साँच्चै चिसो रहेछ ठाउँ चाहिँ, एकदम चिसो छ यार, यो एकदम चिसो छ, एकदम चिसो छ। ठाउँहरू पनि हेर्नु दामी छ, यताबाट हेर्नु न, त्यो माथि माथि बवाल भइरहेछ है। ठाउँ पनि चिसो छ होइन।
एकदम चिसो छ। अब आज हाम्रो साइलो चाहिँ खेल्नु नआउने भयो, अलिक चिसोमा नखेल्नु भनिरहेको छ, त्यही भएर। त्यो खेल्ने हो नखेल्ने लास्टै गलो केटो। अब हाम्रो दुईजना दाइहरू यहाँ खेलिराख्नुपर्छ, दाइ र भाइ बबाल। हौ कहाँ छ यिनीको? लास्टै चिसो रहेछ पानी, कस्तो सफा छ यार पानी, फेरि पानी एकदम सफा छ, त्यही भएर र राम्रो पनि छ। ओहो के छ, रमाइलो छ, साथीभाइ लास्टै रमाइलो रहेछन्। यो ठाउँ चाहिँ एकदम आउँदाखेरि दुःख गरे अनुसार नि एकदम राम्रो ठाउँ रहेछ है। त्यहाँ अब स्विमिङ पुल पनि त्यहाँ छ होइन, त्यहाँ खेल्न पाइएन भने पनि यता पनि बबालै राम्रो छ ल, त्यस्तो नराम्रो छैन लु। तर ढुङ्गा चाहिँ लास्टै चिप्लो रहेछ यार, चिप्लो रहेछ। ल ल भाइ हानौँ यहाँ स्विमिङ हानु, यहाँ यहाँनिर कस्तो सफा पानी यार। यहाँ हान्नुहोस् भाइ, यहाँ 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 त्यो हानु, मजा लुट्यो जिन्दगीको, मजा लुट्यो ल। ओ दाइ त के हो माथि ढुङ्गामा काभ्रेले सम्झी त्यो दाइ, काभ्रेले सम्झी, काभ्रेले सम्झी, काभ्रेले सम्झी हान नि यस्तो। हो हो आयो हाम्रो दाइ लास्टै फुर्ती खालको मान्छे छन् नि, फेरि लास्टै फुर्ती खालको छन्, बाबालाई मजा भइरहेको छ। ल ल है अब खेल्नु खेल्नु अब जानुपर्छ। अब रमाइलो खालको ठाउँ छ, बाबालाई छ। ल काभ्रेले सम्झी हान्यो, ल ल ल ठिक छ। यहाँ हामी झोडेनीबाट अब खाजा नास्ता खायौँ, आलु चप खायौँ, अनि अन्डा खायौँ, सबै कुरा खाएर अब फेरि हामी ओह्रालो हिँड्दैछौँ है।
हामी गोठा बस्नेले चाहिँ दिएन,
उहाँहरू चाहिँ गोठाला आमाहरू हो।
गोठला गर्नेले दिएन, आफै मात्रै खायो। अब हिँड्नु भयो।
हाम्रो त भुँडी अगायो, तपाईँहरू हेरेर अगाउनु भयो नि।
हामी हेरेको हेरेकै आमा एउटा खानुहुन्छ कि भनेर पनि दिएन, एक्लै मात्रै बुढी अगायो अनि हिँड्यो।
हेरेको हेरै लु बर्बादै भयो यो चाहिँ, बर्बादै भयो। कुरा त गहिरो थियो रहेछ, अघि भन्नुपर्छ नि त।
भनेको त अनि।
लु खतमै भएछ।
बर्बादै भयो त हौ।
ल अब अर्कोचोटि तपाईँलाई अगाउन्जेल दिन्छौँ ल खानु।
ल ल।
लु बहिनी हामी निस्क्यौँ ओह्रालो।
हुन्छ दाइ।
अब यहाँ के भन्नुहुन्छ अरू मान्छे अलि ओह्रालो न।
होइन ठिक छ ठिक छ दाइ, राम्ररी जानु होला भन्छु नि, अरू के भन्नु।
ए ए ल अरू साथीहरूलाई आउनु होला भन्नुहुन्छ।
हो नि।
ल ठिक छ, यस्तै छ, अन्डा पनि खाइयो। लिनु भाइ हेलमेट रह्यो त हौ। ए पाइडल हान्दा पाइडल लु होइन बढाउनुपर्छ नि तल मुनि।
बढाउ कि घटाउने हौ? मुनि झार्ने होइन त?
हाईमा लानु पऱ्यो नि, टाइटमा राख्नु पऱ्यो नि।
टाइट गर्दा त नि माथि होइन?
होइन नि मुनि हुन्छ नि, मुनिबाट नि। हाम्रो सरोज दाइलाई अहिलेसम्म थाहा छैन छ यार। ल है आजको यात्रा एकदम रमाइलो रह्यो। ओहो कति ढुङ्गा त खतरा रहेछ यार, फेरि सिटहरू त बनाइएन, ठिकै छ। अब ओह्रालो त गुटुटु झरिहालिन्छ, खासै समय लाग्दैन। उकालो आउनु चाहिँ लास्टै गाह्रो क्या। ओहो ल है ल गयो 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 गयो। यो ठाउँ चाहिँ शीतल पनि रहेछ, खोलामा बबाल। ओहो टेम्पो आउनु पो गाह्रो भयो त। हिलो हेर्नु सरोज दाइ, हिलोले चाहिँ मार्दो रहेछ आज त यार। तर यस्तै हो, अलिकको रकिङ हुन्छ। यो पारी चाहिँ पुल बन्द रहेछ, यो ठाउँहरू दामी छ ठाउँ चाहिँ। र आज हाम्रो मनकुमारको फर्स्ट एमटिभी राइड हो, उसले पनि कुदाइरहेछ। ल ठिक छ ठिक छ, बिस्तारै ओह्रालो लडिन्छ, अलिक होसियारी जाउँ।
बाटो चिप्लो छ साह्रै, भित्ता भित्ता हिँडौँ। ए ल यात्रा हाम्रो ओह्रालो। सन्तोष भाइ त अघि कहाँ पुगिसक्यो यार, हुन त छिटो कुद्छ। ए अगाडि नै नजिकै रहेछन्। हाम्रो मन कुमारलाई चाहिँ अलिक गाह्रो भयो। ऊ आज फर्स्ट राइड तर पनि बाबालाई हानिरहेको छ है। यो कुकुरहरूलाई चाहिँ म कुट्नु मन परिरहेको छ कि। है केटाहरू ओभर रमाइलो भइरहेको छ। हेलो सानो नानी, आहा हिँड हिँड केटा हिँड। ब्रेक चाहिँ एकदम रेडीमा राख, दुइटै ब्रेक बिस्तारै बचाएर। सरोज दाइ उडेकै हो त? सरोज भाइ राणा जस्तै खतरा छ नि त बुढो, खतरा पावर छ बुढोको। आह एकदम पुरै पहाड जस्तै छ क्या, पुरा गरा गरा ठाउँहरू यस्तो राम्रो छ। बाटो पनि सिङ्गल खालको छ। बाबा यहाँ स्विमिङ हान्दै हो भाइ, दामी हानेर भाइले। ओहो ढुङ्गाले गर्दा हात चाहिँ डह्रो दुखिरहेछ। गोरु पनि गतिलो गतिलो रहेछ त यार। ओहो मनकुमारमा अब मजा आउँदैछ,
मजा होइन, गाह्रो छ मजा।
एकदम गाह्रो भइरहेछ अरे, तर मजा पनि आइरहेछ, रमाइलो छ। ओह्रालोमा निकै रमाइलो छ, ओह्रालोमा रमाइलो छ। यो ठाउँ पनि राम्रो रहेछ, यहाँको मान्छे पनि राम्रा राम्रा रहेछन्। हट यहाँका मान्छे पनि राम्रा रहेछन्, कति ब्युटिफुल ब्युटिफुलहरू। सानो फुच्चै हेलो। अहिले चाहिँ ठ्याक्कै मौसमले दामी साथ दियो, अघि चाहिँ खासै दिएको थिएन, पानी परेर भिडियो खिच्नै पाएन है। अहिले चाहिँ मजाले हानिँदैछ ओह्रालो पनि वाल भइरहेछ। होइन अघि त पिच बाटो पनि थियो, निकै माथि गइएछ त, पिच छोडेर यार, पिच छोडेर निकै गइएछ। तर पनि अझै पिच बाटो आएन त हौ। यहाँ चाहिँ एकदम यहाँको मान्छेहरू ठाउँहरू एकदम सुन्दर लाग्यो। अब बल्ल पिच आयो। ओहो अब चाहिँ अलि हात दुख्दैन। म लेटाङ ए केराबारी त तल पो देखियो त हौ, तल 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 तल। स्पिड भएन अलिक ब्रेक हाल्ने होइन बिस्तारै, सक्दैनस् नि। त्यो बोजूलाई साइडमा लैजा है, यो बोजू बिचमा हिँडिरहेछ। हेलो बोजू अलिक छेउमा हिँड्नु है। ल हे ल, ओहो कस्तो मजा आयो यार। ओहो टर्निङमा गइन्छ है फेरि, ए टर्निङ छ है, टर्निङ छ, टर्निङ छ। म केराबारी त पर देखियो। ल ठिक छ, अब यहाँबाट चाहिँ हामी उता झोलुङ्गे पुल लाग्नेछौँ। ओइ के गर्छौ? झरिसक्यो त, झोलुङ्गे पुल लाग्नेछौँ। ओइ के गर्छौ? झरिसक्यो त, झोलुङ्गे पुल लाग्नेछौँ। ओइ के गर्छौ?
झरिसक्यो त यहाँ त हौ। टट, त्यो हेलमेट खोल, के भएन?
केही भएन हौ।
यो ठाउँ त अलिक कस्तो, अलिकति ब्रेक हान्नु पर्दैन?
होइन हानेको कि यहाँ कट्ने कटेन स्पिड भएर।
माथिदेखि नै ब्रेक हानेर आउनु पर्छ नि भाइ। यहाँ त तिन चारजना उयो भइसक्यो त।
यो ठाउँ रिक्स रहेछ है। यहाँ सिएले तान्यो आज। ल
यहाँ होइन, यहाँ नयाँ मान्छे प्रायः लडिराखेको हुन्छ साइकलमा।
साइकलै लड्छन् है, तान्यो आज। ल
यहाँ होइन, यहाँ नयाँ मान्छे प्रायः लडिराखेको हुन्छ साइकलमा।
साइकलै लड्छन् है।
अस्ति विराट चोकको एकजना फुच्चे, दुईजना फुच्चे भाइ,
होइन काट्नु त निकै काटिसकेको, यहाँदेखि कन्ट्रोलै भएन।
दुईजना फुच्चे भाइ।
होइन काट्नु त निकै काटिसकेको, यहाँदेखि कन्ट्रोलै भएन।
लु पक्री, खै यहीँबाट लड्यो त हौ।
होइन कटिसकेको
हुन्छ, धन्न धन्न केही भएन। तलै पुगेको ठ्याट्टेरिका।
झोलुङ्गे पुल जाने भने चाहिँ नेता हो, नभए यो केराबारी जाने भने त यतै हो।
होइन होइन कट्दै थियो कि यहाँबाट स्लिप खायो नि।
ब्रेक छोडेर सट्टा हिँड्थ्यो क्या यो। ल जाउँ जाउँ, हुन्छ, धन्न केही भएन, भगवान्को कृपाले गर्दा। ल यहाँ चाहिँ अलिकति यो यसो पिच यहाँ गर्नुपर्ने हुन्छ, यो चाहिँ नि यस्तो कटिन्छ क्या। अगाडि पनि गएको थियौँ। ल है बस्नुहोस् है, यहाँ त सिएले झनै तानेर माऱ्यो हो। थेत्तेरिका, सिएले तानेर खतम गर्यो यहाँ। हजुर अनै छ नि हौ। अनि हट, धन्न केही भएन हौ, हेलमेट लगाएको थियो र मात्रै होइन, आइसकेको थियो, कटिसकेको थियो कि
होइन अलिकति त्यो स्लिप खायो।
अलिकति आत्तियो क्या यो। त्यहाँ त ओह्रालो दुइटै फेरि बिस्तार लाएर हिँड्यो भनेको। ओहो, हाम्रो मनकुमारमा अब 10 बर्डिङ खाइहाल्यो। के गर्नु, त्यो ठाउँमा अलिक धेरै मान्छे लडेको छन् अरे। अनि ठिकै छ, अब अलिक नलडी मान्छेले चेत खाँदैन, अलिक भित्रतिर छ है, भित्र। ल हामी चाहिँ त्यो माथि पुगेर फेरि यता ओह्रालो आएर यो चाहिँ हामी सबै यो लगभग नेपालको निकै लामो झोलुङ्गे पर्छ पुल, यहाँ आइपुगेका छौँ। अब यो खोला तरेर हामी पारी गएर केराबारी निस्किन्छौँ। केराबारी त अघि पनि केराबारी नै हो, उता बजार निस्किन्छौँ। एकदमै लामो छ पुल पनि, बबाल लामो छ यो होइन, राम्रो पनि छ चट्टैसँगले। ल हेर्न सक्नुहुन्छ यहाँको भ्यूहरू एकदम बबाल छ। यो अहिले चाहिँ बाटो यहीँसम्म आउँदो रहेछ है, यसरी। पहिला चाहिँ यो बाटो थिएन, माथिबाट यता हिँडेर आउनु पर्थ्यो, अहिले चाहिँ बाटो बनाएछ। यस राम्रो भयो, राम्रो भयो। अनि हाम्रो यात्रा आज रमाइलो नै छ, तर हाम्रो मनकुमारमा अब यो एक बल्डिङ खाएर अलिकति टेन्सन भयो, तर त्यस्तो घाउचोट केही पनि लागेन, ठिकै छ, रमाइलो नै छ। यहाँ फोटो हान्नुपर्छ, यहाँ चाहिँ फोटो हान्नुपर्छ। ए मान्छे हो तेरो, खै हात देखा त कुइनाहरू के भएन?
मेरो खासै के भएन भन्दा धुलै धुलो होइन, गाह्रो छ।
ए धन्न केही भएन रहेछ। त्यहाँ अर्को अब साइकल कुदाउने नकुदाउने हौ,
अब नकुदाउने हौ, गाह्रो भयो। आइ आइ आइ
एकै तल काबो बस्दो छ। हुन पनि आज अलिकति फर्स्ट उसको एक्सपिरियन्स पनि पहिलोचोटि हो यति लामो, त्यही भएर अलिक गाह्रो पनि भयो। ऊ तराई मात्रै कुदिरहेको थियो, पाहाडतिर अलिक गाह्रो भएर त्यहाँ हो, तर ठिकै छ। यसो हात खुट्टा केही कोरिएन पनि, फोल्डिङ चाहिँ डह्रो खाएकै हो। त्यो ठाउँमा फेरि धेरैचोटि भएर 4-5 जना मान्छे लडिसक्यो अरे, बाइकहरू पनि साइकलहरू पनि यस्तै छ।
होल्डिङ।
यो पुल चाहिँ एकदम निकै लामो छ है। यो पुल चाहिँ लगभग कति सय मिटर छ भने कति हो यो, 586 मिटर रहेछ। ल हेर्नुहोस् त, 586 मिटर रहेछ। अब यो पुल हामी सिधै पर जान्छौँ है। ल सेकेन्ड थर्ड कहाँ आउँछ क्या झोलुङ्गे पुल निकै लामो छ। ओहो नजारा कस्तो दामी छ है। यो 586 भनेको निकै लामो पुल हो नि, निकै लामो पुल हो। त्यही भएर हामी यो यहाँ यात्रा गर्दैछौँ, हाम्रो यात्रा जारी छ। हो है आमामामा, यहाँ त बाढी आउँदा त बौलेर आउँदो रहेछ नि त हौ, बौलेर आउँदो रहेछ नि त। लामो छ क्या यो पुल, एकदम लामो छ। हाम्रो साथीहरू पर जाँदै हुनुहुन्छ। जाउँ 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 दाइ, जाउँ जाउँ पर सेन्टरमा, सेन्टरमा एकछिन बसौँ, फोटो खिचौँ। हाम्रो केटो पो आउँदै सक्दैन पछाडि, खै हेरेन, आउँदै होला बिस्तारै। आमामामा हावा पनि सन न न न आउँछ त हौ, यस्तो राम्रो हावा आउँछ दामी पारामा। है आज चाहिँ हाम्रो एकदम रमाइलो भयो यात्रा, आजको यात्रा हाम्रो एकदम रमाइलो भन्नुपर्छ है, त्यस्तो नरमाइलो चाहिँ भएन एकदम। अहिले चाहिँ फेरि मौसमले लास्टै साथ दियो क्या, लास्टै साथ दियो। हो यो सेन्टर हो, सेन्टर टाढो छ नि त हौ।
जक्सन यहाँ रहेछ त।
अँ लु ए कुदाएर आएछ त केटो यार, फेरि पुलबाट झऱ्यो भने खतरा हुन्छ, डराउँदा आइज भने कुदाएर आएछ।
कस्ता कस्ता ठाउँमा त झर्दैन
तर अब केटो होसियारी भयो यार।
होइन,
त्यो होइन कटिसकेको थियो कि अलिकति, खै अलिकति दाजु
कसरी चाहिँ बन्यो?
खै जहाँ चिप्ले तल पो लडिरहेको थियो।
तल लडिरहेको।
आम्मा कति कति
बिच
2-3 पिलरे हो नि त।
कस्तो यो निकै लामो रहेछ पुल भाइ, यता हेर्न यता कस्तो बबाल लाग्यो।
आम्मा है,
यो त आधी मात्रै भयो त।
हो
यो पुल त म छकै लाग्यो हो, कसरी बन्यो कहाँ देख्नु हो?
छक्कै लाग्यो, यति लामो पुल देखेको थिइनस् पहिला, फर्स्ट टाइमहरू उसले। यो निकै लामो पनि छ पुल।
लामै हो क्या यो।
यो प्रदेश नम्बर 1 को कति नम्बरमा छ क्या, यो पहिलो आउँथ्यो पहिला चाहिँ, अहिले त बुद्ध शान्तिको छ,
अहिले कहाँ पो बनाउँदैछ कि बनाइसक्यो
एउटा पर झापामा छ क्या, तर त्यो पनि
झापामा?
ल यता हेर ल ल
निकै लामो छ यार।
ल
ल ल ल ल फोटो खिचौँ ल, ओहो हानिहालौँ
यता पुलतिर निकाल्नु, ए ब्रिजमा निकालौँ न त।
ल, निकालौँ निकालौँ।
ल
यता कि उता हो?
ब्रिजतिर निकालौँ न त।
ल यस्तो छ, म चाहिँ भिडियो खिच्दैछु यहाँबाट।
ल
ल हाम्रो फोटो आउँदैछ ल
सेट दामी रहेछ त, भइगयो त यति भयो मेरो।
ल। अनि सरोज दाइ आजको एक्सपिरियन्स कस्तो भयो?
हजुर आम एक्सपिरियन्स थियो आज म फर्स्टचोटि यो पुलमा टेकिरहेको छु पाइला।
तपाईँ फर्स्ट टाइम भयो?
ल फर्स्ट टाइम हो, अस्ति आएको थिइनँ म।
अस्ति आएको थिएन तपाईँ? फर्स्ट टाइम दाइ, फर्स्ट टाइम एकदम रमाइलो भयो दाइलाई।
आज फर्स्ट टाइमै नयाँ ठाउँै गयो माथि पनि, र यो पनि नयाँ ठाउँै भयो।
माथि पनि नयाँ हो।
अब शनिबार
अनि भाइलाई कस्तो अनुभव भयो आज?
एकदम रमाइलो भइरहेछ। जस खोलामा नुहाइयोहरू दामी मजा आयो।
हो आज दुईचोटि नुहाइसक्यो नि, दुईचोटि, अब भरे भरे हानिन्छ फेरि।
दुईचोटि दुईचोटि अब तिनचोटि हुन्छ होला फेरि।
अब हेर्नु ल यहाँको नजर यस्तो छ, पुरा मौसम पनि दामी छ आज। उयो माथि माथि पुरा कुहिरो लागिरहेछ होइन, यसरी कुहिरो लागिरहेछ वरिपरि हेरौँ।
हानौँ न
यो धरान जाने पुल चाहिँ तल छ, पक्की पुल चाहिँ हामी त्यहाँबाट गएको। ल यस्तै छ हाम्रो यात्रा, एकदम रमाइलो भइरहेछ है। एउटा कार्यक्रम लगभग सकियो, अझ हामी अहिले बिच भागमा छौँ। यो वरिपरि घुमेर आज बबाल छ। यो ठाउँमा आएर चाहिँ पुरा हामीले मौसम दामी देख्यो।
लडेको भिडियो चाहिँ पुरै त्यो स्लोमा बनाएर अरे।
ल हिँड भाइ अगाडि,
यो हाम्रो नयाँ।
ल हिँड।
भाइ यहाँ तिमी हिँड त ल अगाडि, भाइको पछि पछि जाउँ।
ठिकै छ, कहिले कहिले लडिन्छ अब। ल हिँड अगाडि, ल हिँड्नु हिँड्नु तपाईँ हिँड्नु अगाडि।
होइन हिँड्नु न तपाईँहरू, म
त्यहाँ मान्छेहरू आउँदैछ कि आउनु त आउँदैछ, बच्न सक्छ।
हेलो ए यहाँ पुलदेखि तरिसक्यौँ अब।
ल हिँड, कुदाउनु सक्दिनँ जस्तो लाग्छ नि, हिँडेर जा, भरे फेरि पेक्लेर तल झरिन्छ नि।
ए कहाँ?
तर यति लडी त गयो भने त ठुलै छ यो पुल।
ए ल ल ठिकै छ, अब ढिलो भयो भने म हिँड्दै गर्छु। ल ल
ल दाइ
आज ठिकै
हाम्रो केटो नलड्ने थियो, छेउमा
होइन, आइसक्यो झरिसकेको थियौँ।
आएर अलिक काटेन क्या, सिधै पो तल लाई पठायो त। ल अब हामी यो पुलबाट अगाडि निस्क्यौँ फेरि। आउनुहोस् भाइ। ओहो आफ्नो पनि साइकल के हुँदैछ, झेडम झेडम हान्दैछ त हौ, झेडम झेडम हान्दैछ।
यो पुल चाहिँ तर ठुलो छ है। यो लेटाङदेखि एउटा सानो पुल छ, त्यो कहाँ अब मान्छे पनि अड्किँदैन क्या लड्ता, त्यस्तो चाहिँ छैन। यो बाबालाई लामो छ। हामी आयौँ ल। तपाईँहरू टिकटक बनाउँदै हुनुहुन्छ। ल कति राम्री राम्री देखिनु भएको छ। उहाँहरू राम्री राम्री भएर टिकटक बनाउँदै हुनुहुन्छ। हामी पनि ह्यान्डसम ह्यान्डसम भएर फोटो खिचिसक्यौँ, तर टिकटक चाहिँ बनायौँ न आज। हट, कति लामो पुल हो यो। आमामा, यत्रो बेर भइसक्यो साइकलबाट आउँदा पनि, अहिले पनि छैन त। केटा त कति छिटो गयो हौ, पर पुगिसकेको छ त। हो यो के पागल जस्तो कराउँछ भन्छ न। ल दाजुहरू, दिदी बहिनीहरूलाई कति राम्री राम्री भनिदिएको, सबै खुसी हुनुभयो। त्यो प्रशंसा गर्नु भनेको आफै पनि राम्रो कुरा हो, नराम्रो कुरा होइन। केटाहरू त्यहाँबाट कहाँ सक्छ, फेरि फेरि लड्दैछ फेरि। अनि के गर्छ केटा, आज लड्छ मात्रै त हौ। हाम्रो साइलो आज लडेर होइन, दुईचोटि लडिसक्यो। यहाँ सकिन्छ त उकालो लानु। ल काम छैन आमा, यस्तो उकालो। यो फेरि ढुङ्गा छ, यो नजाउँ। होइन माथि नै हो, माथि नै हो।
कहाँ बाइकहरू कसरी आउँछ यहाँ?
होइन उमासतिर छ नि बाटो दाजु।
होइन यहाँ चाहिँ कसरी आउँछ ओह्रालोमा?
खै ल्याउँदैन यहाँ बाइक।
बाइक ल्याउँछ र यहाँ? त्यहाँ
आमा यो चाहिँ बाटो बनाउनु पर्ने हुन्छ यार।
त यता चाहिँ होइन ल बाटो।
होइन होइन, ऊ माथि निस्केर अलिक परतिर बाटै बाटो ठुलो बाटो भेट्छ। आमामो,
खेल्ने गाउँ हुने रहेछ।
यहाँ त नि मान्छे ज्यान हिँडाउनु साह्रो हुन्छ यार।
जुवा लाएर
ठेलौँ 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 ठेलौँ, हान्नु त यहाँ हानिन्छ होला उकालो। अलिक सानो तर दाँत हुनुपर्छ यो।
यहाँ त तिन फट्याङ पल्टेर तल पुग्नु है।
कम त उकालो छ नि त यता नि। दार चोक भन्ने ठाउँमा छौँ। अघि यहाँबाट झोलुङ्गे पुल यता आयौँ। अब यो बाटो चाहिँ जेफाले जाने बाटो। अब हाम्रो यात्रा अगाडि बढ्छ। ओह्रालो हिँड्नु ल, हेलमेट लगा हेलमेट। ल सरोज दाइ, तपाईँ अब उकालो जानु छैन? अब कति टाढो हो माथि?
यहीँ पर माथिबाट झर्नुपर्छ, तलदेखि उकालो आउनुपर्छ।
ए ठिक छ ठिक छ दाइ, नजिकै रहेछ नि दाइको त यहाँ नि। ल दाइ ल,
जाउँ होइन?
ल होइन दाजु, यो साइड नै उताबाट पल्लो साइडबाट अलिक ओह्रालो बिस्तारै बिस्तारै हिँड्नु। तल टर्निङहरू हुन्छ, फेरि झ्याप्पै टर्निङ सक्दैन जस्तो भने। अब चाहिँ हाम्रो यात्रा ओहो, अब यो चाहिँ केराबारी बजार निस्किन्छौँ। केराबारी बजार निस्के पछाडि हामी फेरि ठ्याक्कसँगले पूर्व लेटाङ हुँदै जाँदै हुँदै पछि पुग्नेछौँ। यो बाटो एकदम रमाइलो छ, रमाइलो छ। यो सफारी पनि जाँदो रहेछ। हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेछ। ओहो ल है ल है ल ल है ल ल है ल। ओहो कान्छा के त खबर? कान्छा पुरा वाउ भन्दैछ। साइकलमा हिँड्ने चाहिँ देखेर बच्चाहरू धेरै एक्साइटेड हुन्छ अरूभन्दा पनि। अब लगभग चोक आइपुग्न आँटो। आज त मौसमले पनि लास्टै साथ दिएको हो, एकदम शीतल पनि भयो, एकदम आनन्द भयो। त्यस्तो पानी पनि परेन, एकदम शीतल भयो। ओ यहाँ चाहिँ दामी बनाएको छ त, दामी बनाएको छ। 2 लेन अथवा त ठुलो 4 लेनको बाटो त्यो बबाल बनाएको छ यता चाहिँ। यो चाहिँ पहिला यस्तो बनाएको थिएन है, भर्खर भर्खर बनाएको यसरी। यो कुकुरहरू दादाबाट हिँड्छ त हौ।
केराबारी बजार पनि बिस्तारै बढ्दैछ। यो चाहिँ एकदम पहाडतिरको बजार हो। यसले चाहिँ यता माथि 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 मोरङको माथि भित्ताहरू, पाँचथरको धनकुटाको भित्ताहरूलाई यसले धेरै सहयोग गराएको छ। राम्रो पनि भइरहेछ। आज हाम्रो मनकुमार मामाको यति लङ राइड चाहिँ फर्स्ट हो। आज उसलाई खतरा खतरा एक्सपिरियन्सहरू भयो। यात्रा हाम्रो जारी छ। अब बाइक आयो, साइड गरेर साइड। अहिले बिजुवाको मूर्तिबाट पूर्व यता लाग्नुपर्छ है, अलिक बिस्तारै हिँड यहाँ। यो कुकुरले, ए यो कुकुर के गर्छ यार, कुकुर छेत, कुकुर दादा भएर यार बाटै छोड्दैन हो। ए त्यो मान्छे हान्छ, ए बुढो मान्छे। ओहो यो के हो, मान्छे बाटै छोड्दैन त हौ। मान्छे त हावा गइसकेको रहेछ नि त साथी, त्यही भएर रहेछ हावा खुस्केको साथी रहेछ, धेरै बिन्दास पारामा हिँडिदिन्छ यार। ल अब चाहिँ हामी यो बाटोको त मैले जति भिडियो बनाएको छु कति बनाऊँ होइन, अब चाहिँ भिडियोलाई म अफ गरेर सिक्किसो हिँड्नु पऱ्यो, हिँड्नै हिँड्नु भयो आफ्नो लाग्ने। ल भिडियो हेरिदिनु होला, भिडियो हेरिदिनु भयो धन्यवाद। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हामीले निकै दुःख गरेर भिडियो बनाएको छौँ साथीहरू। अब लाइक